रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
8274 पुगे। पटक पटक दलीय सहमति भए पनि स्वार्थ शक्ति हाबी हुँदा नागरिकता विधेयक अलपत्र झण्डै 2 वर्षसम्म पनि टुङ्गो लाग्न सकेन। इटलीमा कोभिड-19 संक्रमण मध्य डिसेम्बरबाटै देखिन सुरु भएको इटलीका वैज्ञानिकहरूको दावी। खुकुलो लकडाउनका बीच संक्रमण थामी नसक्नु भएपछि भारतको चेन्नईमा पुनः लकडाउन जारी। र कोरोना प्रभावित फुटबल कर्मीलाई एन्फाले थाल्यो राहत वितरण, मानार्थ अध्यक्ष घलेले सम्हाले पदभार। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मुलुकमा आज थप 426 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा गरी थप 426 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 8274 पुगेको छ। पछिल्लो 24 घण्टामा मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 338 जना पुरुष र 88 जना महिला गरी 426 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा 4231 गरी हालसम्म PCR विधिबाट 1,61,749 जनाको परीक्षण गरिएको छ। यस्तै RDT विधिबाट हालसम्म 2,47,874 जनाको परीक्षण भएको छ। मुलुकका विभिन्न स्थानमा क्वारेन्टिनमा 1,09,461 जना रहेका छन् भने 6,850 जना विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 216 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै मुलुकभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 1402 पुगेको छ।
यसैबीच सरकारले अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिँडडुल गर्न रोक लगाएको छ। कोरोना संक्रमणबाट कम प्रभावित क्षेत्रमा असार 1 गतेदेखि लकडाउन खुकुलो बनाएको सरकारले लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गर्दै पैदल र सवारीबाट राति हुने हिँडडुलमा रोक लगाएको हो। मापदण्ड कडाइका साथ पालना गराउन गृह मन्त्रालयले सुरक्षा निकाय र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। कोरोना संक्रमण विरुद्ध स्वास्थ्य मन्त्रालयले जारी गरेको हेल्थ प्रोटोकलको पूर्ण रूपमा पालना गराउन पनि भनिएको छ। यसका लागि सुरक्षा निकाय, सेवा प्रदायक, सेवाग्राहीको जिम्मेवारी, नागरिकको दायित्व समेत उल्लेख गरेर मापदण्ड तय गरिएको छ। यसैगरी विवाह, व्रतबन्ध, मृत्यु संस्कार लगायत सामाजिक तथा सांस्कृतिक कार्य तथा गतिविधिमा 15 जना भन्दा बढी सहभागी हुन नपाउने प्रावधान पनि सुरक्षा मापदण्डमा समेटिएको छ। कार्यस्थल, सार्वजनिक स्थल तथा अन्य काममा बाहिर निस्कँदा कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्न र नियम पालना गरे नगरेको अनुगमन गर्न पनि सुरक्षा निकाय र स्थानीय प्रशासनलाई निर्देशन दिइएको छ। यस्तै मालसामान ढुवानी गर्दा चालक र सहचालक बाहेक कसैलाई पनि बोक्न नपाइने व्यवस्था ल्याइएको छ। उद्योग र कल कारखाना लगायत कार्यस्थलमा एक स्थानमा एकै पटकमा 10 जना भन्दा बढी भेला हुन पाइने छैन। मापदण्ड उल्लङ्घन गर्नेमाथि अत्यावश्यक सेवा ऐन 2014, संक्रामक रोग रोकथाम तथा नियन्त्रण ऐन 2020, मुलुकी अपराध संहिता 2074, स्थानीय प्रशासन ऐन 2028 र सरकारले जारी गरेका अन्य प्रचलित कानुन बमोजिम कारवाही गर्न पनि निर्देशन दिइएको छ।
सरकारले सांसदहरूले सञ्चालन गर्ने पूर्वाधार साझेदारी कार्यक्रम सांसद विकास कोषको चालु आर्थिक वर्षको खर्च हुन बाँकी रकम कोरोना कोषमा राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको असार 2 गतेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष 2076-77 का लागि छुट्याएको सो कार्यक्रमको खर्च हुन बाँकी रकम सम्बन्धित निर्वाचन क्षेत्रका स्थानीय तहमा गठित कोरोना नियन्त्रण कोषमा राख्ने निर्णय भएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्वत 2077 साल असार 15 गतेभित्र जम्मा गर्न सक्नेछ।
मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले सांसदले सञ्चालन गर्ने रकम कोरोना कोषमा राख्नुपर्ने जनमत आएकाले सो निर्णय लिइएको बताउनुभयो। त्यसका लागि स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको नियमावलीमा परिमार्जन गरिएको हो। सो रकम असार 15 सम्म कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षमा प्रति सांसदले 6 करोड रुपैयाँ प्राप्त गरेका थिए। आगामी आर्थिक वर्षका लागि भने प्रत्येक निर्वाचित सांसदलाई 4 करोडका दरले 6 अर्ब रुपैयाँ विनियोजन गरिएको छ।
कान्तिपुर डायरीमा अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। नेपाल नागरिकता ऐन 2063मा भएको व्यवस्था समयानुकूल बनाउने गरी सरकारले 2075 सालमा साउनमा नागरिकता विधेयक अघि सार्यो। संघीय संसदको दोस्रो अधिवेशनमा नै प्रक्रियामा अघि बढेको सो विधेयक छैटौं अधिवेशनसम्म पनि किनारा लाग्न सकेको छैन। निकासका लागि पटक पटक दलीय सहमति भए पनि स्वार्थ शक्ति हावी हुँदा झन्डै 2 वर्षसम्म पनि नागरिकता विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा अड्किएको छ।
संविधान सभाबाट 2072 सालमा संविधान जारी भएपछि संविधानको भावना अनुसार नै नागरिकता उपलब्ध गराउन सरकारले नागरिकता ऐन 2063 संशोधन प्रक्रिया सुरु गर्यो। आमाको नामबाट पनि नागरिकता दिने, वैवाहिक अङ्गीकृत लगायत विषय राखेर ऐन संशोधन गर्न लागि हो। ऐन संशोधन गर्न सरकारले विधेयक ल्याए पनि दलीय स्वार्थ हाबी हुँदा पछिल्लो समय नागरिकताको विषय थप पेचिलो बन्दै गएको छ। दलहरू मात्र होइन, नागरिकता ऐन संशोधन गर्ने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति र सदस्यहरू बीच पनि एकमत हुन सकेको छैन। अझ रोचक विषय त समिति सदस्य र सभापति बीच नै आरोप प्रत्यारोप चल्ने गरेको छ। समिति सदस्य कंग्रेस सांसद अमरेश कुमार सिंह सभापति शशि श्रेष्ठको स्वार्थ हाबी हुँदा विधेयक पारित हुन नसकेको आरोप लगाउन कुनै कन्जुस्याइँ गर्नुहुन्न।
समस्या समितिमा होइन, समस्या समितिको सभापतिमा। समितिको सभापतिमा किन त्यहाँ समितिको सभापति शशि श्रेष्ठ र उहाँको श्रीमान लीलामणि पोखरेल 48 सालदेखि नै नागरिकता विरोधी क्याम्पेनको एउटा नेता हुनुहुन्थ्यो। दोस्रो कुरा शशि श्रेष्ठलाई के भने महिला सञ्जालको नाममा, महिला एनजिओको नाउँमा महिलालाई पनि बराबरी दिने।
सरकारले ल्याएको विधेयकमा नेपाली पुरुषसँग विवाह गरेकी महिलाले नागरिकता प्राप्त गर्न चाहेमा नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने उल्लेख छ। तर राज्य व्यवस्था समितिमा दफावार छलफलका क्रममा नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले विवाह गरेको 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्न सत्तारूढ दलका सांसद सहमत भएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस भने पछिल्लो समय युटर्न हुँदै 2063 सालको ऐनमा भएको व्यवस्था नै राख्नुपर्ने अडानमा छ। पुनः कंग्रेस सांसद सिंह।
जुन 63मा तिनै दलको सरकार थियो, काङ्ग्रेसको नेतृत्वमा एमाले माओवादी दुईटै सरकारमा थियो। त्यो बेला बनेको जुन ऐन, त्यो ऐनलाई अहिले किन त्यहाँ चेन्ज गर्नुपर्ने, त्यसको औचित्य पुष्टि गर्नुपर्ने सरकारले। त्यस कारणले त्यो हिसाबले सरकारले नलाउने, सरकारकै पार्टीको केही मान्छे चोर बाटोबाट छिराउने, त्यसमा हाम्रो आपत्ति।
2063को ऐनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्ने र त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएका निस्सा साथै पेश गर्नुपर्ने उल्लेख छ। समितिले सहमतिका लागि नेकपाकै सांसद विजय सुब्बाको संयोजकत्वमा उपसमिति बनाएर छलफल चलायो। तर उपसमितिमा पनि वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा सहमति जुट्न नसकेपछि अपुरो प्रतिवेदन नै समितिमा पेश भयो। समिति सदस्य विजय सुब्बा सानातिना विषयमा अल्झिँदा विधेयक रोकिएको बताउनुहुन्छ।
नेकपा एक ठाउँमा उभिएको छ अनि नेपाली कङ्ग्रेस 2063 सालको नागरिकता ऐनमा फर्केको छ। मधेस केन्द्रित दलहरू पनि त्यही पुरानै 63 सालको नागरिकता ऐनमै पुगेको छ। त्यसैले अब सबै दल बसेर के गर्ने भन्ने टुङ्गोमा नपुगिन्जेलसम्म यो अगाडि बढ्दैन। समस्या चाहिँ त्यो हो।
समितिले जति नै छलफल चलाए पनि शीर्ष नेताको स्वार्थ हाबी भएको विषयमा शीर्ष तहमा नै सहमति भएपछि मात्र छलफल अघि बढ्ने गरेको विगत कसै सामु छिपेको छैन। नागरिकताका विषयमा पनि नेकपा, कंग्रेस, मधेस केन्द्रित दलसहित स्वार्थ समूह हाबी हुँदा सहमतिले सार्थकता पाउन नसकेको हो। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विपक्षी दलका नेतासहित सरकारवालासँग पटक पटक छलफल गर्नुभयो, तर सबै पक्ष आआफ्नै अडानमा केन्द्रित छन्। समिति सभापति शशि श्रेष्ठ भने समितिमा नेकपाको बहुमत भए पनि सहमति कुर्दा समय घर्किएको स्वीकार्नुहुन्छ।
बहुमतको आधारमा हो भने बहुमतको के धारणा थियो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यसको आधारमा त मैले आजभन्दा 1.5 वर्ष अगाडि नै निर्णय गर्न सक्थेँ नि, तर त्यो मुख्य कुराहरू होइन।
संशोधन विधेयकको दफा 5 मा बाबुको पहिचान नभए पनि नेपाली आमाबाट जन्मिएको व्यक्तिले पनि वंशजको आधारमा नागरिकता पाउने उल्लेख छ। सिधा भाषामा भन्नुपर्दा आमाको नामबाट नागरिकता पाउने प्रावधान हो यो।
ऐन संशोधन नहुँदा आमाको नामबाट नागरिकता लिने हजारौं युवा नागरिकता पाउनबाट वञ्चित भएका छन्। आमाको नामबाट नागरिकता उपलब्ध गराउन सरकारलाई दबाब दिने उद्देश्यले विभिन्न समूह पनि क्रियाशील छन्। अभियानकर्ता दीप्ति गुरुङ सरकार र राजनीतिक दलको कारण हजारौं युवा उच्च शिक्षा र रोजगारीबाट वञ्चित भएको बताउनुहुन्छ।
लाइफ पनि उधारोमा बाँचे जस्तो भइरहेको छ नि त अहिले। त्यो कारणले गर्दाखेरि कसैले अब आफ्नो ड्रिम पर्सु गर्न नसक्ने भयो। त्यसले गर्दाखेरि अब अहिले झन् हेट स्पिचहरू आउँछ नागरिकताको कुरा निकाल्ने बित्तिकै। एउटा यङ +2 गरिरहेको बच्चा जसले नागरिकता पाउन सकेको छैन, जसले जब पाउन सकेको छैन, जसले आफ्नो फ्युचर करियर केही गर्न सकेको छैन, त्यो बच्चाहरूले चाहिने भन्दा धेरै नै मानसिक तनाव झेल्न परिरहेको अवस्था।
नागरिकता विधेयकमाथिको दफावार छलफलमा राजनीतिक दल मात्र होइन, स्वार्थ समूह पनि हाबी भएको प्रष्टै हुन्छ। नेपाली बुहारी बनेकी विदेशी महिलालाई नागरिकता दिने विषयमा एक पटक गल्ती गरेर पटक पटक पछुताउनु भन्दा पटक पटक छलफल गरेर ऐनलाई प्रभावकारी बनाउन दलहरू केन्द्रित हुनुपर्छ। आमाको नामबाट नागरिकता लिएर उज्जवल भविष्यको सपना देखेका हजारौं युवाको जीवनका बारेमा पनि सरकारवालाले गम्भीर भएर सोच्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोरोना महामारीले आक्रान्त भएका नागरिकलाई आश्वस्त पार्न प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रिय सभामा यो सामान्य रुगाखोकी जस्तो भएको तर्क पेश गर्नुभयो। उहाँले कोरोना लागेरै मर्नेहरूको संख्या कम भएको तर विश्व स्वास्थ्य संगठनको मापदण्डका कारण सबैलाई एउटै रूपमा गणना गर्नुपर्ने पनि सुनाउनुभयो। प्रधानमन्त्री ओलीको हिजो र त्यसअघि प्रतिनिधि सभामा व्यक्त धारणाको अहिले चौतर्फी आलोचना भएको छ। आखिर किन पर्यो त प्रधानमन्त्री ओलीको ती भनाई विवादमा? एक टिप्पणी।
एउटा मानिसले कतिवटा विषयमा विज्ञता हासिल गर्न सक्ला, कुनै पनि विषयमा विज्ञता सितिमिति प्राप्त हुँदैन। तर मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा सुन्ने हो भने उहाँलाई थाहा नभएको कुनै विषय नै छैन। कुराकानीलाई रोचक प्रस्तुति दिन उखान टुक्का मिसाउने मात्र होइन, सन्दर्भ र विषयलाई आफू अनुकूल बनाउन पनि उहाँले वैकल्पिक तथ्यहरू प्रस्तुत गर्न छुटाउनुहुन्न। मौसमदेखि गैँडासम्म, जमिनदेखि आकाशसम्मका विषय उहाँको विज्ञताभित्र अटाइसकेका छन्। त्यसैले उहाँले हिजोको राष्ट्रिय सभाको बैठकमा भनिदिनुभयो, कोरोना सामान्य रुगाखोकी जस्तो हो, यसलाई हाच्छ्यौँ गरेर र तातो पानी खाएर भगाउनु पर्छ। तर विज्ञहरू भन्छन्, अज्ञानता परम आनन्द हो, तथ्यलाई अस्वीकार गर्नु चाहिँ खतराको संकेत हो। प्रधानमन्त्री ओलीका हकमा दुवै लागू हुन्छ। उहाँ आफू प्रतिकूल हुने विषयलाई अस्वीकार गर्नुहुन्छ र अनुकूलताका कुरामा आनन्दित हुन रुचाउनुहुन्छ। बेसार पानी खाएर कोरोना विरुद्ध लड्ने क्षमता विकास गर्ने, हिमालमा ठोकिएर आएको चिसो हावाले नेपालीजनको रोग प्रतिरोधी क्षमता विकास गर्ने जस्ता तर्कहरू प्रधानमन्त्रीले संसदमा जवाब सुन्न बसेका सांसदहरूलाई सुनाइसक्नु भएको छ। सांसदहरूले कसले प्रमाणित गरेको तथ्य हो यो भनेर सोद्धा उहाँले सजिलै भन्नुभयो, मैले भर्खर भने त। कोरोनाको महामारीबाट जोगिन अर्बौं खर्च गरेको र 80 दिनभन्दा बढी जनतालाई घरभित्रै रहन लकडाउनको उर्दी जारी गरेको सरकार प्रमुखले कोरोना रुगाखोकी भन्दा बढी नभएको भन्दै गर्दा 22 जना सर्वसाधारणले यसैका कारण ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भइसकेको थियो। प्रधानमन्त्री जुनसुकै विषयमा पनि धारा प्रवाह बोल्न सक्नुहुन्छ। यो तथ्यबाट नेपाली मात्र होइन, विश्व पनि जानकार छ। तर वाकपटुता र विज्ञता फरक कुरा हुन्। विरोधीलाई तह लगाउन फर्काए जस्तो ओठे जवाब कोरोना महामारीले आक्रान्त भएका जनतालाई सुनाउन हुँदैन। सुशासन र भ्रष्टाचार विरोधी अभियानमा संलग्न युवा जमातको मन जित्न राज्य संयन्त्र र सरकारलाई उत्तरदायी बनाउनु पर्छ। सेवा प्रवाहलाई चुस्त राख्ने मात्रै नागरिकले वाहवाही गर्छन्। महामारीका बेला सत्ता पक्ष र इतर पक्ष भनी भेदभाव नगरी सिंगो समाजलाई एकताबद्ध बनाएर परिचालित हुनुपर्छ भन्ने हेक्का प्रधानमन्त्रीलाई नभएको होइन। तर भ्रामक र तथ्यहीन सूचनाको मारमा यति बेला जनता छन्। दुःखको कुरो त्यसको स्रोत स्वयं प्रधानमन्त्री बन्नु भएको छ। संकटको घडीमा आश्वासन दिने भनेकै सही र विश्वसनीय सूचनाले हो। तर नागरिक आफ्ना अभिभावकबाटै गलत सूचनाको शिकार हुनु परेको विडम्बनायुक्त समयमा छन्। मुलुकका प्रधानमन्त्रीले बोल्ने कुराले सारा जनताको ध्यान खिचिनुपर्छ। मेरो अभिभावकले आज मेरो लागि के गर्दैछन्, मलाई आवश्यक पर्ने कुन सूचना दिन्छन् भनेर नागरिकले प्रतीक्षा गरेको समय साइनो र सम्बन्ध नरहेको र 12 हातको टाँगोले समेत नछुने विषयमा विज्ञता छाट्नुको साटो विज्ञसँग छलफल गरेर जनतालाई आश्वस्त पार्ने क्रममा प्रधानमन्त्री लाग्नुपर्छ। प्रधानमन्त्रीको सम्बोधन असली रूपमा राष्ट्र र जनताको नाममा हुनुपर्छ, न कि टेलिभिजनमा प्रसारण हुने स्ट्यान्डअप कमेडी जस्तो। कतारमा आममाफी पाएका 43 नेपाली कामदार स्वदेश आइपुगेका छन्। कतार एयरवेजको QR 3234 नम्बरको विमानमा उनीहरू आज दिउँसो त्रिभुवन विमानस्थल आइपुगेका हुन्। कतार स्थित नेपाली दूतावासले ईदका अवसरमा आममाफी पाएका नेपालीलाई आफ्नै खर्चमा नेपाल पठाएको जनाएको छ। यसैबीच सोही विमानमा 20 नेपालीको शव पनि ल्याइएको छ। कतारमा लकडाउनको अवधिमा मृत्यु भएका 40 मध्ये 20 को शव ल्याइएको हो। 6 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका थिए। 10 जनाको परिवारको सहमतिमै कतारमै अन्त्येष्टि गरिएको दूतावासले जनाएको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएई र साउदीमा अलपत्र परेका 305 जना पनि आज स्वदेश फर्किएका छन्।
लाहुरेको सहर भनेर चिनिने धरान विकासका हिसाबले पूर्वका अन्य सहरभन्दा अब्बल मानिन्छ। विकास निर्माणका दृष्टिले मात्रै नभई धार्मिक, सांस्कृतिक र सुन्दरताले समेत अब्बल र देशैभरि परिचित धरानलाई यस अवस्थासम्म पुर्याउन धराने लाहुरेको उल्लेख्य then छ। तर पछिल्लो समय धराने लाहुरे र उनीहरूका सन्तान बेलायत, सिंगापुर र हङकङमा रमाउन थालेपछि लाहुरेका घर खाली हुँदै गएका छन्। सुनसरीबाट अर्जुन सुवेदीको रिपोर्ट।
गायिका सत्यकला राईले गीतमा भने जस्तै धराने लाउरेका सन्तति बेलायत, सिंगापुर र हङकङ बस्न थालेपछि लाउरेको सहर धरान लाउरे विहीन बन्दै गएको छ। हङकङमा गोर्खाली परिवारका सन्तान जन्मिन थालेपछि त्यहाँको सरकारले रातो पासपोर्ट र नागरिकता सहित आइडी दिन थालेपछि उनीहरू हङकङमा बस्न थालेका हुन्। रोजगारी र सुविधाका हिसाबले नेपालभन्दा बेलायत, सिंगापुर र हङकङमा सहज हुन थालेपछि धरान लगायत गोर्खालीका सन्तान उतै रमाउन थालेको बताउनुहुन्छ धरानका बुद्धिजीवी प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपाने।
उनीहरूलाई चाहिँ अब त्यहाँको नागरिक भनेर नागरिकता दिइसकेपछि उनीहरू र उनीहरूको परिवार सबैले त्यहाँ स्थायी बसोबास गर्न पाए। हरेक मान्छेले सुविधा खोज्छ नि त।
सन् 1960मा धरानमा बेलायत सरकारले अवकाश प्राप्त गोर्खालीका लागि पेन्सन सुविधा दिन ब्रिटिस घोपा क्याम्प स्थापना गरेसँगै पूर्वी पहाडी जिल्लाबाट लाउरे धरान बसाइँ सर्न थाले। बेलायती भूतपूर्व लाउरे गजेन्द्र इस्बो।
विभिन्न कालखण्डमा अब यिनीहरूले यहाँ बसेर गरिखान पाएको भनेको कमै मात्रै। ब्रिटिस सरकारलाई माग राखे अनुसारको कुराहरूमा केही मागहरू चाहिँ फुलफिल हुँदै आएको बेला यी आदि कारणले चाहिँ यी मान्छेहरूले आफ्नो अवसरको लागि भनेर यसो ठाउँ छोडेर जानु खोजे होलान्।
धरान सुन्दर नगरीका रूपमा मात्र नभई पूर्वी पहाडको एकमात्र व्यापारिक केन्द्रका रूपमा पनि परिचित छ। बेलायती डिजाइनमा बनेका घर अनि छतमा लगाइएको निला टिनका छानाले धरानलाई थप सुन्दरता दिएको छ। बाटोघाटो सबै पिच भएका छन्। लाउरेले भित्र्याएको रेमिटेन्सको ठूलो then छ। यसले स्वदेशको अर्थतन्त्रमा योगदान त पुर्याएको छ नै, तर पछिल्लो समय लाउरेका परिवार पलायन हुनुलाई भने सुखद मान्न सकिँदैन। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। कोरोना भाइरस परीक्षणका लागि झापामा समुदाय स्तरबाट PCR परीक्षण प्रयोगशाला स्थापना गरिनु भएको छ। प्रयोगशालाका लागि दाताहरूबाट 80 लाख रुपैयाँको सहयोग प्रतिबद्धता प्राप्त भएको प्रयोगशाला स्थापनाको नेतृत्व गरिरहेको एकका लागि एक अभियानका संयोजक महेन्द्र कुमार गिरीले जानकारी दिनुभयो। 1 करोड 15 लाख रुपैयाँमा स्थापना गर्न लागि प्रयोगशालाका लागि जिल्ला सहकारी संघ र अन्तर्राष्ट्रिय झापाली समाजले 25-25 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेका छन्। जिल्ला कारागार भद्रपुरको सुरक्षामा नेपाली सेना खटिएका छन्। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरी अन्यत्र खटाइएपछि कारागारको सुरक्षाको जिम्मा सेनालाई दिइएको हो। चाराली स्थित नयाँ श्रीनाथगढबाट खटिएका सेनाले मंगलबारदेखि कारागारको सुरक्षाको जिम्मेवारी वहन गर्दै आएका छन्। भारतसँगको सीमा नाकामा हुने भिड नियन्त्रण तथा क्वारेन्टिनको सुरक्षामा प्रहरी केन्द्रित भएकाले कारागार सुरक्षाको जिम्मेवारी सेनालाई दिनु परेको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिनुभयो। स्थानीय तहको आगामी वर्षको नीति कार्यक्रम र बजेटमा लैङ्गिक तथा सामाजिक समावेशीकरण र सामाजिक न्यायका विषयलाई प्राथमिकतामा राख्न जिल्लाका महिला नेत्रीहरूले ध्यानाकर्षण गराएका छन्। जिल्लाका राजनीतिक दलका महिला नेत्रीहरूले नीति कार्यक्रम र बजेट निर्माणमा आफूहरू पनि समन्वय र सहयोग पुर्याउन तयार रहेको भन्दै जिल्ला समन्वय समितिको ध्यानाकर्षण गराएका हुन्। स्थानीय बिरिङ नदीमा तटबन्ध निर्माण गरिएसँगै बाह्रदशी गाउँपालिका 7 डाङ्गीबारीका स्थानीयवासी खुसी भएका छन्। जनताको तटबन्ध डिभिजन कार्यालय गैडीले जनसहभागितामा नदी नियन्त्रणका लागि तटबन्ध निर्माण गरेको हो। तटबन्ध भएपछि यस वर्षको वर्षातमा डाङ्गीबारीवासीले कटान र डुबानको समस्या झेल्नु नपर्ने डिभिजन कार्यालयले जनाएको छ। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
अर्जुन राजवंशीको झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। सरकारले औद्योगिक उत्पादनका लागि उद्योगहरूलाई मरिच आयात गर्न दिने भएको छ। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले औद्योगिक कच्चा पदार्थको रूपमा मरिच आयात गर्न दिने बताउनु भएको हो। असार 2 गतेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले मरिचलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगलाई मरिच नहुँदा समस्या भएकाले यस्तो निर्णय गरिएको बताउनुभयो। मरिच अभावमा उद्योग सञ्चालन गर्न समस्या भएकाले ती उद्योगको क्षमता र उत्पादनको आधारमा उद्योग विभागले सिफारिस गरेको परिणाम बमोजिम सम्बन्धित उद्योगलाई आयात गर्न दिने मन्त्री खतिवड़ाले बताउनुभयो।
प्रतिबन्धले मरिचलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरूले मरिच प्रयोग गर्न नपाएको कारणले ती उद्योगहरू सञ्चालन हुन सकेनन्। त्यसो हुनाले ती उद्योगहरू जो आफै मरिचलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर आफ्नो औद्योगिक उत्पादन गर्छन्, उनीहरूले आफूले चाहिँ आयात गर्न पाउने, तर त्यो चाहिँ सम्बन्धित निकायको स्वीकृतिमा मात्रै गर्न पाउने र आफ्नो क्षमताको आधारमा मात्रै त्यसलाई चाहिँ उपयोग गर्ने भन्ने कुरा निर्णयमा परेको विषयमा स्पष्ट गर्न चाहे।
अन्य प्रयोजनका लागि भने सरकारले मरिच आयातमा रोक लगाएको छ। यस्तै सरकारले छोकडा र केराउ आयातमा पनि प्रतिबन्ध लगाउने निर्णय गरेको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। कोभिड-19 भाइरसको संक्रमण डिसेम्बर मध्यबाटै देखिन सुरु भएको इटलीका वैज्ञानिकहरूले ठोकुवा गरेका छन्। सेभेक वाटरका वैज्ञानिकले यथेष्ट प्रमाणसहित मध्य डिसेम्बरमै कोरोना संक्रमण देखिएको दावी गरेका हुन्। इटलीको राष्ट्रिय स्वास्थ्य आयोगले पनि डिसेम्बर 18बाटै मिलान र टुरिन सहरमा कोरोना संक्रमण देखिएको बताएको छ, जबकि चीनको वुहानमा कोरोना संक्रमण डिसेम्बर 31मा देखिएको चीनले बताउँदै आएको छ। कोरोना संक्रमणपछि हुने निमोनियाको लक्षण भएका बिरामी गत 27 डिसेम्बरमै पुष्टि भएकाले पनि संक्रमण पहिल्यै फैलिएको भन्ने प्रश्न भएको फ्रान्सका वैज्ञानिकले समेत बताएको बीबीसीले जनाएको छ। इटलीका वैज्ञानिकले गत अक्टोबरदेखि नोभेम्बरसम्म कोरोना संक्रमण जस्तै लक्षण भएका बिरामीको नमुना परीक्षण गरेका थिए, तर त्यो नमुना भने संक्रमण नभएको पाइएको थियो। यसको अर्थ नोभेम्बरसम्मको नमुनामा सो भाइरस संक्रमण नभएको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ। यस्तै विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 86,09,833 पुगेको छ। 4,56,968 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्।
दक्षिणी भारतको चेन्नई सहर सहित नजिकका 3 जिल्लामा पुनः लकडाउन गरिएको छ। संक्रमित हुनेको संख्या वात्तै बढेपछि पुनः लकडाउन गरिएको चेन्नई सरकारले जनाएको हो। कोरोना भाइरस संक्रमण बढेर सामान्य अवस्थामा नियन्त्रणमा आउन नसक्ने भएपछि लकडाउन गरिएको भारतीय अधिकारीहरूले बताएका छन्। तामिलनाडुको प्रमुख सहर चेन्नईमा कोरोना भाइरसका करिब 37,000 भन्दा बढी संक्रमित छन्। लकडाउन जुन 30 सम्म जारी रहनेछ। चेन्नईमा मात्रै संक्रमणबाट मृत्यु हुनेको संख्या 600 भन्दा बढी पुगिसकेको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कोरोना प्रभावित नेपाली फुटबल कर्मीलाई राहत वितरण सुरु गरेको छ। राहत वितरणका लागि फुटबलको सर्वोच्च निकाय फिफाबाट अनुमति प्राप्त भएकाले आजबाट बाँडिएको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिए। कोरोना भाइरसको महामारीबाट प्रभावितहरूलाई राहत वितरण गर्न फिफाले $1 लाख कार्यक्रम स्वीकृत गरेको छ। एन्फाले जिल्ला सङ्घ सदस्य, खेलाडी र अफिसियललाई प्रदान गर्ने राहत प्याकेज स्वीकृतिका लागि फिफामा पठाएको थियो। जिल्ला सङ्घ तथा क्लबहरूलाई समान 75,000 तथा राष्ट्रिय टिमका खेलाडी तथा रेफ्रीलाई समान 15,000 रुपियाँ राहत दिने प्रस्ताव एन्फाले गरेको थियो। यसैबीच टासी घलेले एन्फाको मानार्थ अध्यक्षको पदभार ग्रहण गरेका छन्। ललितपुरको साधोबाटो स्थित एन्फा मुख्यालय पुगेर घलेले आजै पदभार सम्हालेका हुन्। उनलाई एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, महासचिव इन्द्रमान तुलाधर लगायत पदाधिकारीले स्वागत गरेका थिए। एन्फाको कार्यसमितिको गत मंगलबार बसेको आपतकालीन बैठकले घलेलाई दोस्रो पटक मानार्थ अध्यक्ष मनोनयन गरेको थियो। झण्डै 17 महिना अघि एन्फा केन्द्रीय समितिले घलेलाई बर्खास्त गरेको थियो। घले तेस्रो पटक एन्फाको मानार्थ अध्यक्ष मनोनित भएका हुन्। जाँदा जाँदा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी। अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिँडडुल गर्न रोक। सांसद विकास कोषको खर्च हुन नसकेको रकम कोरोना कोषमा जम्मा गरिने। पछिल्लो 24 घण्टामा थप 426 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 8,274 पुगे।
पटक पटक दलीय सहमति भए पनि स्वार्थ शक्ति हावी हुँदा नागरिकता विधेयक अलपत्र, झण्डै 2 वर्षसम्म पनि टुङ्गो लाग्न सकेन। इटलीमा कोभिड-19 संक्रमण मध्य डिसेम्बरबाटै देखिन सुरु भएको वैज्ञानिकहरूको दावी। खुकुलो लकडाउनका बीच संक्रमण थामी नसक्नु भएपछि भारतको चेन्नईमा पुनः लकडाउन जारी। र कोरोना प्रभावित फुटबल कर्मीलाई एन्फाले थाल्यो राहत वितरण, मानार्थ अध्यक्ष घलेले सम्हाले पदभार। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।